आज हामी पोखराको जीएमसी हस्पिटलमा रहेका छौँ। यहाँ रूपा सुनारको मृत्यु भएपछि यहाँ उसका पीडितहरू यसरी आन्दोलित हुनुभएको छ।
राजीनामा दे, हत्यारा डाक्टर राजीनामा दे, हत्यारा डाक्टर राजीनामा दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। डाक्टरको लापरवाही बन्द गर, डाक्टरको लापरवाही बन्द गर, डाक्टरको लापरवाही बन्द गर, बिरामीमाथि प्रयोगशाला बन्द गर, बिरामीमाथि प्रयोगशाला बन्द गर, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, हत्यारा डाक्टर राजीनामा दे, हत्यारा डाक्टर राजीनामा।
गण्डकी मेडिकल कलेजको प्राङ्गणमा हामी रहेका छौँ। यहाँ चाहिँ रूपा बि. 17 वर्षकी तनहुँ निवासी उपचारको क्रममा मङ्सिर 3 गते निधन भएपछि, मृत्यु भएपछि उहाँहरू यसरी आक्रोशित भएर उनका पीडित आफन्तहरू न्यायको खोजीमा यसरी हस्पिटलको गेटमा हुनुहुन्छ।
मेरो भाइलाई यही हस्पिटलमा राखेको छु मैले चाहिँ दिनको 7-8 हजार तिरेर राखेको छु। जे पनि हुनसक्छ, सबैजनाले
दोषी उप कारबाहीको माग गर्दै यसरी घेरा हाल्नुभएको छ। अस्पतालमा धरना सुरु भइसकेको छ।
मेरो त्यो छोरो ल भनेको 6 महिना बिहा गरेको, 6 महिना खाना नखाएको कति दिन भयो, कति पीडा होला त्यो छोरालाई। त्यसको लागि न्याय खोइ, त्यसको लागि न्याय खोइ। म हामीलाई त भित्र हामीले न्याय नपाउने,
हामी यत्तिकै
हाम्रो लागि
केही बेरसम्म हामी शान्तिपूर्वक गर्छौँ। त्यो मान्छे आइपुगेन भने राम्रो हुने।
शान्तिपूर्ण आन्दोलन हो। हामी कुनै अपसर्त कसै यसको न्याय छानबिन होस् भनेर हाम्रो माग हो। हाम्रो पीडितले अब न्याय पाउनु पर्यो। है, कुनै डाक्टरले पनि कसैको चाहिँ शरीरमाथि चाहिँ कसैले पनि न्याय लापरवाही पाइँदैन, एउटा प्रयोगशाला बनाउन पाइँदैन।
मान्छे हाम्रो मरेको छ, किन हाम्रो भन्छ?
यो कुरालाई यहाँ मान्छे मारेको मारे गर्न पाइँदैन, यहाँ पाइँदैन।
ब्यानर टाँच्ने विषयमा यति हल्ला नभयो।
अहिले पनि म औषधि लिन हिँडिरहेको छु र आमाको उपचारको क्रममा है। मैले हिजो देखेको त्यो नानीको घटनाको विषयमा जब डक्टरहरूले स्ट्रेचरमा हालेर लिएर आउनुभयो, उहाँहरूको टिम, डक्टरको टिम 4-5 जना प्लस नर्सहरू, स्ट्रेचर होल्डर, उहाँहरूको टिम 10-12 जनाको टिम थियो है, लिएर आउँदै हुनुहुन्थ्यो। सिलिन्डर थियो, अक्सिजनको ब्ल्याडर थियो, त्यत्रो टिमले पनि होल्ड गर्न नसकेर ड्याङ्ग सिलिन्डर पल्टियो। प्रत्यक्षदर्शी म हो, मैले देखेँ सिलिन्डर ढल्यो। प्रत्येक 3 सेकेन्ड। मेरो दाजुको पनि घटना त्यस्तै भएको आजभन्दा 3 वर्ष पहिला मैले पनि भोगेको कारणले मेरो अनुभवको आधारमा मैले भने हो। त्यति बेला सिलिन्डर लड्यो, जब सिलिन्डर लडेपछि मुखमा लगाएको पाइपको कनेक्सन पनि टुट्यो होइन, त्यो टुट्दा ब्ल्याडर यता त्यो ब्ल्याडरको कनेक्सन पनि टुट्यो, सिलिन्डरै ढल्यो सोच्नु न।
ब्ल्याडर लगाएको थियो।
अनि त्यो सिलिन्डर फेरि उठाएर फेरि ब्ल्याडर कनेक्सन गरेर गर्दा प्रत्येक 3 सेकेन्डमा एकचोटि पम्प गर्न पर्ने कुरो जोड्दाखेरि 45 सेकेन्डदेखि 50 सेकेन्ड इभेन भनौँ एक मिनटसम्म त मान्छे फुस्किन्छ त। त्यो संवेदनशील अवस्थामा त यहाँको सेक्युरिटी र त्यो सेफ्टी अप्नाउनु पर्ने किन अप्नाइएन भन्ने मेरो कारण है।
त्यो कति छिटो जडान भयो त? त्यसपछि लडेपछि कति सेकेन्डमा, विदिन कति सेकेन्ड अथवा मिनटमा जोडियो
प्रत्येक 3 सेकेन्डमा मेरो अनुभव, मैले मेरो दाजुकै घटना भनेको प्रत्येक 3 सेकेन्डमा एकचोटि पम्पिङ गर्नुपर्छ भने त्यो डिस्कनेक्ट भइसके पछाडि त 45देखि 50 सेकेन्ड लाग्यो के, त्यतिसम्म त मान्छे त गइसक्यो त होइन।
भने त फुत्किएको कति मिनटमा अथवा सेकेन्डमा जोडियो भनेको के लाग्यो जोड्दा?
यहाँ मुखको पनि कनेक्सन गयो, ब्ल्याडरको कनेक्सन पनि गयो, त्यत्रो टिम उहाँहरूको यत्रो टिम हुँदा हुँदै पनि कसरी त्यो फल्ट भयो? मैले मेरो बुझाइमा है, जोड्ने कोसिस गरेन, जोड्ने कोसिस गरेर टाइम लाग्यो नि।
लापरवाहीको कारणले
स्लाइडिङ गर्ने छ एउटा, उसमा छ, के अरे स्ट्रेचरमा छ, अरू डक्टरहरूको टिम छ, त्यत्रो टिमले पनि किन उहाँहरूले गर्न सक्नु भएन? 15-20 जनाको ओभरमा पनि किन गर्न सक्नु भएन? मेरो भनाइ त्यो हो क्या।
हुनुहुन्थ्यो बुद्धि सुनार, उहाँ चाहिँ आमाको उपचारकै क्रममा यसरी आउँदाखेरि देखेको घटनाको बारेमा जानकारी गराउनु भएको।
यो क्लिप मृत्यु भएको के भएको थियो भनिदिनु त।
खासमा चाहिँ ठ्याक्क 25 गतेबाट चाहिँ उसलाई सानोतिनो ज्वरो आउने चाहिँ भएको थियो। हामी चाहिँ मेडिकलबाट दबाई ल्याएर दियौँ, त्यो दिन चाहिँ घरै राख्यौँ हामीले। भोलिपल्ट बिहानमा चाहिँ अलिअलि पेट दुख्यो भनेर भने अनि दमौलीको जुन हस्पिटल छ त्यहाँ लगेर चाहिँ हामीले हस्पिटलमा राख्यौँ। त्यहाँ डक्टरहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ भिडियो एक्सरे गर्नुपर्ने भन्नुभयो। भिडियो एक्सरे गरेर जुन त्यो आन्द्रा हुन्छ, आन्द्रा थोरै फुलेको छ, त्यसैले राम्रोसँग देखेन, फेरि एकचोटि गर्नुपर्छ भनेर भन्नुभयो। त्यसको 4-5 घन्टामा फेरि एकचोटि गऱ्यौँ, रिपोर्ट सेम आयो। अनि अब उहाँहरूबाट चाहिँ अब हामीसँग त्यस्तो अब राम्रो मेसिनहरू त्यस्तो केही पनि छैन, तपाईँहरू पोखरा जानुहोस्, पोखराको कुनै हस्पिटलमा गएर चाहिँ तपाईँहरूले उपचार गर्नुहोस् भनेर उहाँहरूले सल्लाह दिनुभयो। हामी अनि मेरो बाबा चाहिँ खुदै एउटा अटो चालक हुनुहुन्छ, दमौलीमा अटो चलाउनुहुन्छ। अनि बाबा अब त्यस्तो भनेपछि चाहिँ बाबा, म अनि मेरो मम्मी अनि बुढी भएर चाहिँ हामी उहाँबाट बाबाको अटोमा यहाँसम्म आइपुग्यौँ। उहाँबाट एकदम हुन्छ नि एकदम राम्रो मान्छे कि, अब अलिअलि पेट दुखेको चाहिँ भन्ने नत्र त्यस्तो त्यो गाह्रो परेको त्यस्तो चाहिँ केही पनि थिएन कि। यहाँबाट पनि माथिसम्म आफै हिँडेर गएको होइन, अब एकदम राम्रो मान्छे थियो। अनि यहाँ माथि आइसकेपछि चाहिँ यहाँ जुन अब इमर्जेन्सी वार्ड छ, त्यो इमर्जेन्सी वार्डमा चाहिँ उहाँलाई भर्ना गरेर राखियो। भर्ना गरेर राखेको बेलुकापल्ट चाहिँ यहाँ डक्टरहरूले के भन्नुभयो भने भिडियो एक्सरे गर्नु पऱ्यो भन्नुभयो। जुन रिपोर्ट आएको थियो त्यो चाहिँ सेम एज दमौलीमा जस्तो थियो, त्यस्तै अब राम्रोसँग देखेन भनेर भन्नुभयो, फेरि गर्नुपर्छ भन्नुभयो। त्यस यहाँ आएको भोलिपल्ट पनि हामीले एकचोटि फेरि भिडियो एक्सरे गऱ्यौँ।
त्यसमा पनि फेरि अब सेम रिपोर्ट आयो क्या। अनि त्यसपछि डक्टरले के भन्नुभयो भन्दाखेरि चाहिँ अब यो पनि अब त्यस्तै आएको छ हेर्नु, अब चाहिँ सिटी स्क्यान गर्नुपर्छ भनेर भन्नुभयो। हुन्छ नि त, अब पैसामा त अब के हेर्ने हेर्नु, ज्यान राम्रो ठुलो होइन, त्यही भएर चाहिँ हामीले सिटी स्क्यान पनि गऱ्यौँ। सिटी स्क्यान गरेपछि जुन त्यो लिखितको रिपोर्ट हुन्छ त्यो आउन चाहिँ 3 दिन लाग्दो रहेछ। त्यो पिक्चरमा भएको रिपोर्ट चाहिँ एकैछिनमा आउँदो रहेछ। त्यो रिपोर्ट लिएर चाहिँ हामी माथि आयौँ, वहाँ माथि गयौँ। अनि त्यसपछि त्यहाँ भएको सिस्टरलाई चाहिँ हामीले एकचोटि अब सिस्टर यसरी रिपोर्ट आयो डक्टरलाई बोलाइदिनु भन्दाखेरि डक्टर एकछिनमा आउनुहुन्छ, तपाईँहरू एकछिन कुर्नुहोस् भनेर भन्नुभयो। कुरेको 2 घन्टा भइसक्यो, डक्टर अझैसम्म आइपुगेको छैन हेर्नु। फेरि एकचोटि गएर सोधेको, डक्टर अब भोलि बिहान आउनुहुन्छ भनेर भन्नुभयो हामीलाई। अब मम्मीले के, अब हाम्रो मम्मीले के भन्नुभयो भने तपाईँहरूले त अब त्यो डक्टर भोलि आउनुभयो, यस्तो हतार पतार सिटी स्क्यान चाहिँ किन गर्न लगाउनु भयो, त्यो पैसा त भोलि मैले अरू औषधिहरू खर्च गर्छु नि त, त्यो सिटी स्क्यान चाहिँ हामीले यति हतार पतार किन उस गर्न लाउनु भयो भनेर मम्मीले भन्नुभयो। अनि त्यसको एकछिनपछि एउटा लेडी डक्टर हुनुहुन्थ्यो, त्यो डक्टर आउनुभयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि अब 100मा 100 अब जुन त्यो एपेन्डिक्स हो त्यो चाहिँ भन्न मिल्दैन, अब हामीले पनि अब त्यो एपेन्डिक्स चाहिँ भन्न मिल्दैन, अब हामीले पनि अन्दाज गरेर चाहिँ दबाई दिन्छौँ भनेर चाहिँ दबाईहरू भइरहेको थियो। अनि त्यो उस भएपछि चाहिँ अनि त्यो जुन यहाँ आउँदाखेरिको दबाई थियो नि त्यसै पनि नभेटेर चाहिँ हल्का हाई डोजको दबाई चाहिँ दिनुभयो उहाँहरूले। अनि अलि यस्तो पेट दुख्न यताउता चाहिँ कम भएको थियो। हिजो बिहान चाहिँ अनि एक्कासी के भयो भन्दाखेरि अलि सास फेर्न अलिक गाह्रो हुने त्यस्तो त्यस्तो भयो। अनि हाम्रो मम्मीलाई सिस्टरलाई भनेपछि चाहिँ जुन त्यो मोनिटरहरूमा हेर्न गयो हामीले, त्यहाँ हेर्न जाँदा चाहिँ उसको अक्सिजन लेभल घटेर चाहिँ 45मा पुगिसकेको रहेछ। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि एकैचोटि अब आइसियुमा लिएर जानुपर्छ भनेर भन्नुभयो। हामीसँग अब हामी यहाँ 1 गते आइपुगेको, अनि 2 गते चाहिँ बाबाले उहाँबाट पैसा पठाइदिनु भएको थियो 26,000। त्यो 26,000 2 गते नै सक्यो कि हामीसँग क्यास थिएन, घर टाढा छ दमन छ, क्यास लिएर आउन गाह्रो थियो। बाबाले अब इसेवामा हालिदिनु भयो पैसा है। अनि त्यसपछि सिटी स्क्यान गर्दाखेरि एउटा समथिङ अब के उस बिल काट्नु पर्दो रहेछ। मम्मीसँग फेरि जम्मा 1500 भएको है। अनि मम्मीले त्यसरी बिल काट्न जुन बिल मास्टर भन्ने हुन्छ नि त्यो लिएर गएपछि त क्रेडिट त चल्छ नि त हस्पिटलबाट। बिल मास्टर लिएर जाँदा पनि जुन त्यो काउन्टरमा जो पनि हुनुहुन्थ्यो उहाँले चाहिँ हाम्रो मम्मीले के 3 चोटिसम्म फर्काउनु भयो क्या। बिल मास्टर लिएर जाँदा पनि 3 चोटिसम्म 500 रुपियाँ नपुगेको कारणले 3 चोटिसम्म फर्काउनु भयो क्या। जुन त्यो अब मेरो श्रीमतीले हेर्नुभएको डक्टर हुनुहुन्थ्यो, त्यो डक्टरले अब पैसाको कारणले तपाईँहरूले आइसियुमा लिएर जान खोज्नु भएको हो भने चाहिँ पैसाको कुरा पछि गर्दै गरौँला, अहिले चाहिँ ज्यान अब धेरै इम्पोर्टेन्ट छ भनेर चाहिँ पैसाको कुरा पछि गरौँला भनेर भन्नुभयो। उहाँले त्यस्तो भन्दा अब एक कल गरेर त्यहाँ अब एकचोटि फर्केर आएपछि त उहाँले एक कल गरेर त्यहाँ मुनिबाट दबाई दिनु है यस्तो छ उस्तो छ भनेर भन्न सक्नुहुन्थ्यो नि त, गर्नु भएन क्या उहाँले। अब अनि त्यसपछि म उहाँ अब ब्याङ्कमा अब पैसा निकाल्न गएको हेर्नु, अब ब्याङ्कबाट पनि मिलेन इसेवाबाट चाहिँ, अब पसलहरूमा धेरै रकम निकाल्न पनि नमिल्ने, ए 6-7वटा पसलमा 10-12वटा पसलमा यताउता हिँड्ने, सबै पसलबाट 2-3 हजार 2-3 हजार गर्दै निकाल्दै मैले पैसा निकालेर चाहिँ यहाँ फेरि आएँ। मम्मी त्यही काउन्टरमा कुरेर बसिरहनु भएको, अझैसम्म नै दबाई पुगेको थिएन। मैले त्यहाँ गएर 500 रुपियाँ दिएँ। अनि त्यसपछि बल्ल दबाई चाहिँ हामीले माथि लिएर गयौँ। मैले दबाई माथि लिएर गएपछि चाहिँ आइसियुमा लिएर जानु भनेर उहाँहरूले बिओसीको दबाई हालिदिनु भयो होइन। बिओसीको दबाई हालेर चाहिँ मैले आइसियुमा लिएर जाँदै थियो। अब केही कुरामा ठोकिएर चाहिँ म पनि उनीहरू सँगसँगै पछि पछि हिँड्न दिँदै थिएँ। केही कुरामा ठोकेर चाहिँ जुन त्यो अक्सिजनको सिलिन्डर हुन्छ त्योसँगको मास्क पनि अक्सिजन त्यो सिलिन्डर पनि मास्क पनि भुइँमा झऱ्यो कि।
त्यो मास्क तल झरिरहँदाखेरि उहाँहरूले अर्को पाइपभित्रबाट लगाइदिनु भएको थियो।
हजुर
जुन मास्क झऱ्यो नि, झर्दाखेरि चाहिँ अर्को पाइपभित्र मुखबाट लगाइदिनु भएको थियो।
मुखबाट लाउनु भएको थियो, तर जुन त्यो अब हिँड्दाखेरि त मेसिनबाट दिने कुरा त भएन, जुन यसरी अटाउने उस हुन्छ नि त्यो पनि झरेको थियो कि। अनि त्यो कुरा भन्दा भन्दै उहाँहरूले चाहिँ एकदम लापरवाही गरेर चाहिँ त्यत्तिकै लिएर जानुभयो क्या, आइसियुमा लिएर जानुभयो। अनि आइसियुमा लिएर गएको लगभग धेरै भएको थिएन, 20-25 मिनटमा चाहिँ उहाँलाई मृत्यु भनेर चाहिँ त्यस्तो भनिदिनु भयो कि उहाँहरूले। अनि जुन उहाँहरू मेरो श्रीमतीलाई डक्टरले हेर्नुभएको थियो उहाँसँग अनि पुलिस प्रशासनहरू अनि हामी भएर चाहिँ अब उस गरेको बसेका थियौँ हामी है।
तपाईँहरूको
अनि त्यति बेला चाहिँ अब उहाँले चाहिँ अब रिपोर्टहरू के जुन दमौलीबाट लिएर आएको रिपोर्टहरू अनि यहाँ गरेको रिपोर्टहरू हेरेर चाहिँ यताउता हुन्छ नि पढ्न आएको हामी पढ्न आएको जस्तो गरेर के पुरा यो यस्तो हो यो यस्तो गर्दै बुझाउन थाल्नुभयो कि। अनि त्यसपछि हामीले चाहिँ के भन्नु भन्दाखेरि हामी यसरी पढ्न आएको होइन, तपाईँले अब तथ्याङ्क कुरा के हो त्यो भनिदिनु पऱ्यो भनेर भनेको। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अब एपेन्डिक्स चाहिँ स्टार्टिङमा चाहिँ उहाँले के भन्नुभयो भने एपेन्डिक्स चाहिँ हामीले एपेन्डिक्सै हो भनेर तोकेर भन्न चाहिँ मिल्दैन, 100मा 100 त छैन, हामीले अन्दाजीको भरमा चाहिँ दबाई दिएको भनेर भन्नुभयो। तर लास्टमा कुरो फुत्किँदै जाँदा उहाँले के भन्नुभयो भन्दाखेरि के भन्छ अरे, जुन यो बिमारी हुनुहुन्थ्यो उहाँको मृत्यु कसरी भयो भन्दाखेरि चाहिँ उहाँलाई एपेन्डिक्स थियो, इन्फेक्सन जुन अब लङ्सहरूमा फैलिएको कारणले चाहिँ उहाँको मृत्यु भयो भन्नु। त्यो कुरा उहाँहरूले हामीलाई इन्फर्म पनि गर्नु भएन क्या। जुन कुरा उहाँले भन्नुभयो नि, जो त्यो के भन्छ अरे, एपेन्डिक्सको इन्फेक्सनले चाहिँ पुरै ज्यानभरि फैलेको थियो भनेर, त्यो कुरा उहाँहरूले हामीलाई इन्फर्म गराउनु भएन क्या। हामी कुर्ने मान्छेलाई त उहाँहरूले इन्फर्म गराउनु पर्छ नि त। त्यो कुरा उहाँहरूले सक्नुहुन्थेन भने भनिदिनुपर्छ, तपाईँको बिरामीले अर्को ठाउँमा लैजानु भनेर। त्यो कुरा पनि भन्नु भएन क्या उहाँहरूले। यत्तिकै उस गर्नुभयो। अब उनीहरूले नसक्ने भएपछि त किन राख्नु पऱ्यो होइन र? उहाँहरूले त्यो कुरा पनि गर्नु भएन। अनि आइसियुमा लिएर गएको 20-25 मिनटमा चाहिँ उहाँहरूले मृत्यु घोषित गरिदिनु भयो क्या।
कति उमेरको हुनुहुन्थ्यो तपाईँको श्रीमती?
18।
18। कति भयो तपाईँले विवाह गरेको?
4 महिना भर्खर।
4 महिना।